नमस्ते, welcome to my YouTube channel. आजको भिडियोमा म तपाईहरु सामु शिक्षक सेवा आयोगबाट प्रकाशित माध्यमिक तह अध्यापन अनुमति पत्रको परीक्षामा सोधिने वस्तुगत बहुवैकल्पिक प्रश्नहरूको उत्तर दिँदाखेरि कालो मसी चाहिँ कसरी भर्ने, कालो मसी भर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुराहरू सम्बन्धी चाहिँ एउटा सूचना प्रकाशन गरेको छ। उक्त सूचना लिएर चाहिँ उपस्थित भएको छु। ओके, यस भिडियो मार्फत चाहिँ म तपाईहरुलाई सही तरिकाले चाहिँ कालो मसी कसरी भर्ने त, कस्तो तरिकाले कालो मसी भर्दाखेरि चाहिँ रद्द हुनेछ, यी सम्पूर्ण कुराहरूको बारे तपाईहरुलाई म बताउने छु। साथै डेट अफ बर्थ कसरी लेख्ने, आफ्नो रोल नम्बर कसरी लेख्ने र सही उत्तरमा चाहिँ कालो मसी कसरी भर्ने यस सम्बन्धी पनि तपाईहरुलाई म बताउने नै छु। साथै शिक्षक सेवा आयोगले चाहिँ एउटा नमुना पनि प्रकाशन गरेको छ। उक्त नमुना पनि म तपाईहरुलाई यस भिडियो मार्फत देखाउने नै छु। प्लिज भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनमा टच गरेर नजिकैको बेल आइकनमा टच गरी अलमा टच गर्नुहोला, जसले गर्दा मेरो यस्तै जानकारीमूलक भिडियोहरू तपाईहरुले हेर्न सक्नुहुनेछ। ओके, अब भिडियोतर्फ लागौँ। नेपाल सरकार शिक्षा सेवा आयोग सानोठिमी भक्तपुर मिति 2079 3 महिना 9 गते प्रकाशन भएको सूचना रहेको छ। ओके, हेर्नुहोस् यहाँ विषय ओएमआर सिटमा उत्तर लेख्ने मसी भर्ने सम्बन्धमा भनिएको छ। ओके, हेर्नुहोला यहाँ प्रस्तुत विषयमा शिक्षक सेवा आयोगबाट प्रकाशित माध्यमिक तह अध्यापन अनुमति पत्रको परीक्षामा सोधिने वस्तुगत बहुवैकल्पिक प्रश्नहरूको उत्तर ओएमआर सिटमा कालो मसी भएको कलमले लेख्दा मसी भर्दा निम्नअनुसार विषयमा ध्यान दिनुहुन सबै उम्मेद्वारहरूमा जानकारी गराइन्छ। साथै परीक्षामा सञ्चालन व्यवस्थापनमा सहजीकरण गर्ने शिक्षा विकास तथा समन्वय इकाइलाई समेत सोही अनुसार सहजीकरण गरिदिनु हुन अनुरोध गरिन्छ भनेको छ। ध्यान दिनुपर्ने विषयहरू: ओएमआर सिटलाई धुलो चिसोबाट बचाई नच्याती पुवाल नपारी नपटाई प्रयोग गर्ने, जसका लागि केही नलेखिएको बाक्लो कागज वा कुटमाथि राखेर लेख्ने व्यवस्था मिलाउनु हुन भनेको छ। त्यस्तै गरेर सबैभन्दा पहिला आफ्नो नाम तोकिएको कोठामा अक्षर अल्फाबेट एक एकवटा लेखी पुरा गर्ने, रोल नम्बर लेख्ने कोठामा आफ्नो प्रवेशपत्र हेरी 11वटा अङ्क लेख्ने, रोल नम्बर शब्दमा लेख्ने ठाउँमा माथिका 11 अङ्कको रोल नम्बरलाई एक एक अङ्कलाई हेरी सोही अनुसार एक एक शब्दमा लेख्ने। यी सम्पूर्ण कुराहरू म तपाईलाई अहिले नमुनामा पनि देखाउने नै छु। ओके, त्यस्तै गरेर अङ्क र अक्षरमा लेखेको रोल नम्बरलाई आधार मानी त्यसमा फरक नपर्ने गरी रोल नम्बर लेख्ने कोठा तलतिर रहेको 0 देखि 9 सम्मका अङ्क रहेको गोलो घेरामा आफ्नो रोल नम्बरको अङ्क जति छ त्यसको सिधा तलको गोलो घेरामा सोही अङ्कलाई छोप्ने गरी मसी भर्ने। ओएमआर मेसिनले उत्तर पुस्तिका पढ्दा अङ्क र अक्षरलाई नपढी मसी भरेको बबललाई मात्र पढी अङ्क दिने हुँदा सोही अनुसार सजग रहने भनिएको छ। अब त्यस्तै गरेर जन्ममिति लेख्दा पहिला 2 अङ्कको गते, पहिला चाहिँ गते 2 अङ्कको लेख्नु पर्यो, बिचमा 2 अङ्कको महिना लेख्नुपर्ने रहेछ। त्यस्तै गरेर अन्तिम 2 कोठामा सालको पछिल्लो 2 अङ्क लेख्ने, सालको पनि 2 अङ्क मात्र लेख्नुपर्ने रहेछ। लिङ्ग जेन्डरमा आफ्नो कुन हो सोही अनुसार कोठा मसी भर्ने, क्याटेगोरीको कोठामा यस परीक्षाका लागि कुनै पनि सङ्केत नगर्ने भनेको छ। विज्ञापन नम्बर लेख्ने कोठामा 37 078 079 लेख्ने, यो विज्ञापन नम्बर लेख्नु पर्यो, यही नै लेख्नुपर्ने रहेछ। परीक्षाको किसिममा अध्यापन अनुमति पत्र लेखेको छेउको घेरामा मसी भर्ने भनेको छ। ओके, त्यस्तै गरेर यहाँ अन्य कुरा पनि दिएको छ। सेट सङ्केत गर्नका लागि तपाईँले पाएका प्रश्नपत्रमा उल्लेख भएको सेट एबिसिडी, प्रश्नपत्रमा एबिसिडी भनेर सङ्केत गरिएको हुन्छ, मध्ये कुनै एक लेखिएको हुनेछ। सोही अनुसार आफूले पाएको प्रश्नमा रहेको एबिसिडी मध्ये एकलाई उत्तर पुस्तिकामा रहेको घेरामा मसी भर्ने। अहिले तपाईहरुलाई नमुनामा पनि म देखाउने नै छु। ओके, त्यस्तै गरेर प्रश्नको सही उत्तर छानी मसी भर्ने, प्रश्नपत्रमा रहेको प्रश्न नम्बर र प्रश्न पढ्ने, उक्त प्रश्नको उत्तर त्यहीँ दिएका 4 विकल्प एबिसिडी मध्ये एक छान्नुहोस् र उक्त सही विकल्पमा सोही नम्बरमा रहेको 4वटा एबिसिडी को घेरामध्ये सही एकमा मात्र मसी भर्ने। सबै काम सकिएपछि एकपटक पुनः हेर्नुहोस्, तर तोकिएको ठाउँमा भन्दा बाहिर नपर्ने गरी घेराभरि मसी पार्ने, पुवाल नपार्ने र नपट्याउने। अन्त्यमा परीक्षा हलमा रहेका कर्मचारीले उत्तर पुस्तिका बुझाउने भनेको छ। त्यस्तै गरेर ओएमआर सिट एउटा मात्र पाइनेछ, साट्न वा थप अर्को लिन नपाइने हुँदा सजग रहेर प्रयोग गर्ने भनेको छ, एउटा मात्रै पाइने रहेछ। माथि उल्लेखित कुराहरू पालना नहुँदा तपाईँको परीक्षा रद्द हुन सक्छ, सचेत हुनुहोस् भनेर चाहिँ यसरी ओएमआर सिटमा चाहिँ कालो मसी भर्दा ध्यान दिनुपर्ने कुराहरू चाहिँ यसरी दिएको छ। ओके, अब म तपाईँहरूलाई नमुना देखाउने छु। शिक्षक सेवा आयोगबाट प्रकाशन भएको नमुना यहाँ हेर्नुहोस्, यसरी दिएको छ, शिक्षक सेवा आयोगले नै प्रकाशन गरेको छ। र यहाँ हेर्नुहोस्, अध्यापन अनुमति पत्रको लागि नमुना मात्र भनेर यसरी दिएको छ। ओके, हेर्नु होला, यहाँ नेम चाहिँ इन ब्लक लेटर भनेको छ, ब्लक लेटरमा लेख्नुपर्ने छ। फर्स्ट नेम, मिडल नेम र लास्ट नेम रहेको छ। यहाँ यसरी दिएको छ, ब्लक लेटरमा भरिएको छ। ओके, हेर्नुहोस्, यहाँ रोल नम्बर भनिएको छ। रोल नम्बर, आफ्नो रोल नम्बर अगाडि पनि हामीले माथि ध्यान दिनुपर्ने कुराहरूमा हेरिसकेका छौँ। रोल नम्बर यसरी लेख्नुहोस् आफ्नो। र रोल नम्बर लेखिसकेपछि जस्तो कि यहाँ हेर्नुहोस्, जिरोको मुनि यहाँ जिरो रहेको छ, यो लाइन सबै जिरो रहेको छ, यो लाइन वान रहेको छ, यो टू यसरी दिएको छ। यो जिरोको मुनि नै यहाँ जिरोमा कालो मसी भर्नुहोस्, यो जिरो यहाँ सिधा नै यसरी कालो मसी भर्नु होला। यो वानको सिधा नै यहाँ कालो मसी भर्नुहोस्, यो थ्रीको सिधा हेर्नुहोस्, यहाँ यो थ्रीको लाइन हो, यहाँ थ्रीमा यसरी तपाईँहरूले यहाँ नि कालो मसी भर्ने। र यसलाई चाहिँ वर्डमा चाहिँ कसरी लेख्ने, अक्षरमा चाहिँ कसरी लेख्ने भन्दाखेरि यहाँ हेर्नुहोस्, रोल नम्बर इन वर्ड भनेको छ, यहाँ 3713 छ। यहाँ हेर्नुहोस्, 371300 भनेर यसरी दिएको छ। तपाईँहरूले पनि यही तरिकाबाट चाहिँ लेख्नुपर्ने हुन्छ। ओके, त्यस्तै गरेर डेट अफ बर्थ भनेको चाहिँ हेर्नुहोस्, अघि पनि हामीले सूचनामा हेरिसकेका छौँ ध्यान दिनुपर्ने कुराहरूमा। पहिला चाहिँ हामीले गते लेख्नुपर्ने हुन्छ, आफ्नो डेट अफ बर्थको गते अनि महिना, र त्यसपछिबाट चाहिँ साल, सालको पनि पछाडिको दुई अङ्क मात्रै हामीले यसरी लेख्नुपर्ने हुन्छ। र यसलाई पनि त्यही सिधा चाहिँ यसरी कालो मसी भर्नुपर्ने हुन्छ। जिरोको सिधा यहाँ जिरो, यो फाइभको सिधा यहाँ फाइभ, हेर्नुहोस् यो फाइभको लाइन रहेको छ, यो एटको सिधा यहाँ एटमा मसी यसरी भर्नुपर्ने हुन्छ। ओके, त्यसै गरी यहाँ जेन्डर भनेको छ, यहाँ मेल फिमेल यहाँ कुन हो त, यहाँ तपाईँहरूले मसी भर्नुपर्ने हुन्छ। ओके, त्यसै गरी यहाँ निर्देशन भनेको छ, इनकरेक्ट फिल र करेक्ट फिल भनेको छ। के के गर्दा चाहिँ इनकरेक्ट हुने रहेछ त भन्दाखेरि यसरी तपाईँहरूले मसी भर्नु भने इनकरेक्ट, यसरी दिनुभयो भने इनकरेक्ट, यसरी राइट दिनुभयो भने इनकरेक्ट, एक छेउ मात्रै मसी भर्नुभयो भने इनकरेक्ट हुने रहेछ। र करेक्ट चाहिँ तपाईँहरूले त्यो गोलो घेराभरि चाहिँ मसी भर्नुपर्ने रहेछ। ओके, त्यस्तै गरेर क्याटेगोरीमा तपाईँहरूले भर्नु नपर्ने भने चाहिँ यहाँ अहिले तपाईँहरूले भर्नु पर्दैन भनिएको छ। र यहाँ विज्ञापन नम्बर अगाडि पनि माथि हामीले हेरिसकेका थियौँ, 37078079 यही लेख्नुपर्ने हुन्छ तपाईँहरूले। तह भनेको छ, यहाँ कुन तहको त्यही तहमा चाहिँ मसी भर्नु होला। र यहाँ विषय दिएको छ, यहाँ आफ्नो विषय लेख्नु पर्ने हुन्छ। ओके, त्यस्तै गरेर अब तपाईँहरूले सही उत्तरमा चाहिँ कसरी मसी भर्ने त भन्ने कुरा म तपाईँहरूलाई बताउन गइरहेको छु। ओके, हेर्नुहोस्, यहाँ माथि यसरी यो अप्सनहरू दिएको छ, अध्यापन अनुमति पत्र, खुल्ला, सामान्य परीक्षा, आप्र भनेको छ। तपाईँहरूले यो अध्यापन अनुमति पत्रको लागि गर्दै हुन्छ, यसमा चाहिँ मसी भर्नुपर्ने हुन्छ। र अगाडि हामीले यहाँ सेटको कुरा अघि हामीले ध्यान दिनुपर्ने कुरामा हेरेका थियौँ। यसरी सेट ABCD यो चाहिँ तपाईँहरूको प्रश्नपत्रमा लेखिएको हुन्छ। ABCD कुन सेट हो तपाईँहरूको, त्यही अनुसार चाहिँ ए हो भने एमा, बी हो भने बीमा, सी हो भने सीमा, यो यसरी मसी भर्नुपर्ने हुन्छ। ओके, अब तपाईँहरूले चाहिँ मसी भर्ने तरिका हेर्नुहोस्, सही उत्तरमा मसी भर्ने तरिका त त्यही रहेको छ। गोलो घेराभित्र चाहिँ पुरै मसी भर्नुपर्ने हुन्छ। यहाँ 1 नम्बर 2 नम्बर भनेर चाहिँ ABCD यसरी दिएको हुन्छ। सही उत्तरमा चाहिँ यसरी तपाईँहरूले मसी भर्न सक्नुहुनेछ। ओके, यो त थियो शिक्षा सेवा आयोगबाट प्रकाशन गरेको एउटा नमुना रहेको छ, कसरी OMR सिटमा चाहिँ मसी भर्ने, रोल नम्बर कसरी लेख्ने, वर्डमा कसरी लेख्ने, डेट अफ बर्थ कसरी लेख्ने र अन्य कुराहरूको चाहिँ जानकारी चाहिँ यसरी शिक्षक सेवा आयोगले चाहिँ एउटा नमुना भरेर चाहिँ दिएको छ। मैले तपाईँहरूलाई यी सम्पूर्ण कुराहरूको बारे चाहिँ बताइसकेको छु। ओके, आजको भिडियो यही रहेको छ। यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। Okay, thank you for watching my video.